केपी ओलीलाई यसरी चित्रित गर्न खोजिएको छ, उहाँले नै त्यो चाहिँ एसएलआर ल्याएर चाहिँ गोली हान्दै चाहिँ विद्यार्थीलाई भोट्नुभयो भन्ने ढङ्गले जुन चित्रित गरिएको छ, यो अन्यायपूर्ण छ, यो गलत छ,
नेपाली सचेत नागरिकहरू मतदाताहरू मासु र भातमा बिक्छन्।
यो जनताको ठुलो अपमान हो। भदौ 23 र 24 गते जेनजीका नाममा जुन उपद्रव भयो, जुन आगजनी हत्या हिंसा भयो देशमा र देशमा अराजकताले जुन सीमा नाग्यो, त्यसका प्रभावहरू सर्वत्र परेका छन्। राजनीतिक पार्टीहरूमा, हाम्रो समाजमा, हाम्रा विश्लेषणहरूमा, व्याख्याहरूमा, हामीले बनाउने न्यारेटिभहरूमा हामी त्यसबाट निरपेक्ष रहन सक्दैनौँ।
जुन जेनजी आन्दोलन या जे आन्दोलन जे परिस्थिति बन्यो त्यो त राज्य सञ्चालक, अहिलेका दलका पुराना नेता र ती नेताका कमी कमजोरी तिनका रवैयाका कारणले भएको हो, मान्नुहुन्न तपाईँ?
म तपाईँको यो प्रश्नमा तिनवटा मूलभूत विषय भन्न चाहन्छु। पहिलो कुरा, व्यक्तिगत रूपमा मेरो बारेमा तपाईँले जुन सकारात्मक कुरा गर्नुभयो त्यसका लागि धन्यवाद छ। म पढाइ लेखाइप्रति रुचि राख्छु, नेकपा एमाले मार्फत देशको परिवर्तन गर्न सकिन्छ भन्ने कुरामा विश्वास गर्छु र नेकपा एमाले नै यो देशको लोकतान्त्रिक परिवर्तनकारी र देशभक्तहरूको पार्टी हो भन्ने कुरामा विश्वास गर्छु। त्यही भएर मैले आफ्ना प्रारम्भिक दिनहरूदेखि नै आफूलाई नेकपा एमालेमा समर्पित गरेको छु। तपाईँको यो बुझाइका लागि तपाईँलाई धन्यवाद छ। दोस्रो कुरा, विद्यार्थीहरूको आन्दोलन केही पनि थिएन, उनीहरू चाहिँ केही पनि होइन, मैले त्यस्तो भनेको छैन। विद्यार्थीहरूको स्पष्ट एउटा चाहिँ माग के थियो भन्दाखेरि सामाजिक सञ्जालमाथि जुन ढङ्गको चाहिँ नियन्त्रण गर्यो सरकारले, त्यसलाई खुला गर्नुपर्छ भन्ने थियो पहिलो माग। दोस्रो, उहाँहरूले चाहिँ भ्रष्टाचार नियन्त्रणको विषयलाई उठाउनु भएको थियो र तेस्रो सुशासनको विषय उठाउनु भएको थियो। आजको हाम्रो नयाँ पुस्ताका यी सरोकारहरू उहाँहरूका निजी मात्र होइनन्, उहाँहरूको व्यक्तिगत रूपमा जागिर चाहियो, हामीलाई चाहिँ फलाना ठाउँमा नियुक्ति चाहियो भन्ने मागहरू थिएनन्। राष्ट्रको भविष्यसँग चिन्तित भएर यी मागहरू उठेका थिए र यसमा विरोध आलोचना गर्नुपर्ने केही पनि कारण थिएन। साथसाथै उहाँहरूले के पनि भन्नुभएको थियो भने काठमाडौँ जिल्ला प्रशासनसँग अनुमति लिनुभएको थियो, शान्तिपूर्ण प्रदर्शन गर्छौँ भन्नुभएको थियो र बिजुली बजारसम्म, माइतीघरदेखि बिजुली बजारसम्म चाहिँ आफ्नो प्रदर्शन हुने कुरा बताउनु भएको थियो। म उहाँहरूलाई दोष दिन चाहन्न, जो जो त्यसमा संलग्न हुनुहुन्छ असल मनसायका साथ सरकारलाई एउटा लोकतान्त्रिक राज्यमा दिन पाइने दबाब स्वरूप उहाँहरूले कार्यक्रम आयोजना गर्नुभएको थियो। तर परिस्थिति उहाँहरूको नियन्त्रणमा रहेन। नकाब लगाएका मान्छेहरू कहाँबाट आए, वाकीटकी बोकेका मान्छेहरू कहाँबाट आए, कालो पोसाक लगाएका मान्छेहरू कहाँबाट आए, पानी बाँड्ने नाममा को मान्छेहरू कहाँबाट घुसपैठ भए, अरू हतियार ल्याएर चाहिँ ताण्डव मचाउने कोबाट कहाँबाट आए, उहाँहरूलाई पनि थाहा छैन। त्यसै गरी सरकारको त्यो बेलाको चाहिँ प्रहरी महानिरीक्षकले पनि भन्नुभएको छ, सरकारी अधिकारीले पनि भनेका छन्, प्रधानमन्त्रीले न्यूनतम रूपमा बल प्रयोग गर्नुहोस्, हाम्रो बच्चाहरूमाथि कुनै ज्यादै नहोस् भन्नुभएको छ। दोस्रो विषय हो। तेस्रो कुरा चाहिँ तपाईँले जहाँसम्म हाम्रो पार्टी अध्यक्षलाई नै इङ्गित गरेर प्रश्न उठाउनुभयो, त्यसमा म यति मात्र भन्न चाहन्छु, राजनीतिक रूपमा यसको जिम्मा हामीले लिनुपर्छ, हामीले लिएका पनि छौँ।
यो जनताको बीचमा हामी गल्ती भयो, हाम्रो सरकार थियो, हाम्रो अध्यक्षका कारणले भयो भन्ने पक्षमा हो, त्यहाँ बल प्रयोग भयो, कलिला बालबालिका तपाईँ हाम्रा छोराछोरीको मृत्यु भयो, मारियो, यसको जिम्मेवारी कसले लिने?
होइन, म चाहिँ हामी सफल, हामी सफल भएर यो परिस्थिति आएको होइन, यो कुरा म स्वीकार गर्छु।
त्यही त म भनिरहेको छु।
मैले मेरो कुरा सुन्नुहोस्, म सुन्नुहोस् न,
मैले हरेक नेताहरूलाई सोध्ने भनेको के हो भने के भाद्र 22 र 24 पछिको परिस्थिति सेम हो त आज?
होइन, म बताउँछु, मेरो तेस्रो बुँदा बाँकी नै छ। हामी सफल भएर अवश्य पनि यो परिस्थिति आएको छैन, यसमा दुःख छ र यसको राजनीतिक जिम्मा हाम्रो पार्टीको अध्यक्षले लिनु पनि भएको छ। मैले अघि तपाईँलाई भने त्यही जिम्मेवारी बोधका साथ उहाँले संविधान सम्बन्ध निकासको लागि चाहिँ मार्ग प्रशस्त गरेर पनि आउनुभएको। अब तर योसँग जोडिएको अर्को विषय के छ भने राज्यको प्रधानमन्त्रीलाई, गृहमन्त्रीलाई तपाईँले चाहिँ कुनै हताहती भयो भने फौजदारी अभियोग लाउँदै जाने हो। राज्यका निकायहरूको जुन चेन अफ कमान्ड छ, जुन ल एन्ड अर्डर, शान्ति सुरक्षा कायम गर्ने जुन चाहिँ प्रणाली छ, त्यो प्रणालीमा प्रधानमन्त्री नै त्यो प्रारम्भिक ढङ्गले त्यसको जिम्मेवार हुन्छ। मानौ केपी ओलीलाई यसरी चित्रित गर्न खोजिएको छ, उहाँले नै त्यो चाहिँ एसएलआर ल्याएर चाहिँ गोली हान्दै चाहिँ विद्यार्थीलाई भोट्नुभयो भन्ने ढङ्गले जुन चित्रित गरिएको छ, यो अन्यायपूर्ण छ, यो गलत छ। यो राज्यको प्रणाली नबुझेको मानिसहरूले आम रूपमा पूर्वाग्रहपूर्ण ढङ्गले गर्ने प्रचार मात्र हो। राज्यका आफ्ना स्थापित मान्यताहरू छन्। अहिले त्यो जेनजीको नाममा सिंहदरबार गेटमा गएका युवा विद्यार्थीहरूलाई किन पक्राउ गरिरहेको छ पुलिसले दिनदिनै? किन त्यो मिराज ढुङ्गानालाई कहिले पक्राउ गरेर लिन्छ? किन अस्ति दुर्गा प्रसाईलाई पक्राउ गरेको त यो सरकारले? भनेपछि त राज्यको त केही सीमाहरू हुन्छन् होला नि त। आज चाहिँ 2000 मान्छे, 3000 मान्छे, ल नेकपा एमाले 10,000 मान्छे जम्मा गरेर हामी सिंहदरबार चाहिँ जलाउन जान्छौँ भनेर गऱ्यौँ भने सकेन, अस्तिको जस्तो हतियार छोडेर हिँडिदियो भने त बेग्लै कुरा, नभए राज्यले बल प्रयोग गर्दैन र। संसद जलाउने केही विद्यार्थीको कार्यक्रम थियो नवराजी? संसद भवनमा जुन आक्रमण भयो, जुन चाहिँ नि साधन ल्याएर चाहिँ संसदको बिल्डिङ भत्काएर भित्र पसेर आगो लगाउने काम भयो, त्यो जेनजीको मागमा थियो, जेनजीले गरेको भनेर हामी पत्याउँछौँ। त्यो बेलामा गोली चल्ने कुरालाई फेरि म दुःखका साथ जसको ज्यान गयो म उहाँहरूसँग माफी माग्छु, विनम्रतापूर्वक म उहाँहरूलाई निवेदन गर्छु, त्यो घटना नहुनु पर्थ्यो।
त्यो बेलामा पुलिसले फुल दिन्छ? त्यहाँ त त्यो संसदको सुरक्षाको लागि त स्पेसल तालिम लिएको चाहिँ कमान्डो नै राखिएको हुन्छ नि त पुलिसको। उसलाई भनेकै के हुन्छ भन्दाखेरि संसद भवन आक्रमण गर्न आयो भने तिमीले सिधै गोली चलाउनु भनेर राखिएको हुन्छ। 100 जनाको त त्यहाँ फोर्स नै त्यस्तो हुन्छ नि त।
आयोगले बयान लिने कुरामा लगभग लगभग एउटा तयारी देखिन्छ। बयान लिँदा आपत्ति त छैन नि? अब के के हो तपाईँहरूको रिजर्भेसन, अझ केही त्यसमा अब्जेक्सन?
यो मूल रूपमा आयोग नै होइन धानुकजी। यो चाहिँ किन भन्दाखेरि पहिला नै गौरीबहादुर कार्कीले आफ्नो फैसला सार्वजनिक गरिसक्नु भएको छ।
किन
पहिला फैसला गरेर पछि सुनवाई हुने यो काहीँ पनि न्यायिक प्रणाली छैन।
अनि यो विवादास्पद व्यक्तिलाई किन राख्नुभयो लाग्छ क्या मलाई पनि यसो हेर्दाखेरि?
उहाँहरूले चाहिँ यसमा राजनीतिक पूर्वाग्रह साध्न खोज्नु भएको छ।
तपाईँहरू जुन अहिले अब्जेक्सन गर्नुभयो
उहाँहरूले पहिल्यै एउटा मानसिकता बनाउनु भएको छ। गौरीबहादुर कार्कीका सामाजिक सञ्जालमा आएका त्यही हाम्रो पनि प्रश्न त्यही हो, निष्पक्ष बनाउनुहोस्, सर्वोच्च अदालतको अवकाश प्राप्त न्यायाधीशको नेतृत्वमा बनाउनुहोस् वा सर्वोच्च अदालतको भालालाई न्यायाधीशको नेतृत्वमा बनाउनुहोस्, जे सहयोग गर्नुपर्छ नेकपा एमाले तयार।
उहाँ नै किन, अरू पात्र किन भएन क्या? आयोगमा होइन व्यक्तिमा तपाईँहरूको टाउको दुखाइ हो।
हाम्रो एक असाध्यै धेरै आपत्ति छ। उहाँ चाहिँ पूर्वाग्रहपूर्ण र उहाँ चाहिँ जुन ढङ्गले प्रस्तुत हुनुभयो प्रथम दृष्टिमै यो आयोग खारेजयोग्य छ र नेकपा एमाले यो आयोगलाई मान्यता दिँदैन।
यदि इनकेस राज्यले त्यो तहसम्म गयो, बयान लिने परिस्थिति आयो भने के हुन्छ होला?
हेरौँ न, अहिले हामी पहिले चाहिँ प्रिएम्प्टिभ नहौँ, उहाँहरू कसरी जानुहुन्छ
होइन, सूचनाहरू विभिन्न आउँछन् क्या, कमसेकम उहाँहरू तयारी हुँदै हुनुहुन्छ, चेक गर्दै हुनुहुन्छ र क्या कतिसम्म जाँदा हुन्छ, कसरी जाने।
मलाई त्यस्तो लाग्दैन। उहाँहरूको मूल उद्देश्य निर्वाचन गराउने हो भनिरहनु भएको छ। निर्वाचनको बारेमा पनि अहिले हामी कुरा गरौँला नै। उहाँहरू जता जाने हो त्यतै फर्किनुपर्छ। उहाँहरूलाई जे म्यान्डेट छ राष्ट्रपतिबाट असंवैधानिक रूपमा भए पनि गठन भएको सरकारलाई जे तोकिएको छ त्यो बाहेकका कुराहरूमा उहाँहरूलाई अधिकार पनि छैन। संविधान अनुसार बनेको सरकार पनि होइन र यसरी राजनीतिक दललाई, गणतन्त्रलाई र लोकतन्त्रलाई, लोकतान्त्रिक संविधानलाई कुल्चने, कमजोर बनाउने, नेताहरूलाई बदनाम गर्ने, पार्टीहरूलाई कमजोर बनाउने अधिकार चाहिँ उहाँहरूलाई छैन।
जे आन्दोलनले त्यो रूप लियो, जसरी प्रस्तुत भए आम नागरिक या जो सडकमा आए, जसले त्यो घटना घटाए, कुनै नेता सुरक्षित हुने अवस्था थिएन, नेताका घर सुरक्षित थिएनन्, नेताको पार्टी कार्यालय या पार्टीका पार्टी कार्यालयहरू सुरक्षित थिएनन्, नेता मन्त्री प्रधानमन्त्रीहरू भाग्नुपर्ने, हेलिकप्टरमा भाग्नुपर्ने अवस्था थियो भने त्यो घटनाबाट पाठ सिक्ने कि नसिक्ने, त्यो अवस्था किन सिर्जना भयो? के ती अनुहारलाई फेरि जनताले जसरी लखेटे, जसरी भगाए, जसरी कुटे, ती पात्रलाई फेरि रिपिट गर्दा त्यो घटनाप्रतिको कसरी बुझ्ने, के बुझ्नुभयो तपाईँहरूले? ती पात्रहरूप्रति जसरी अहिले तपाईँहरूले ओलीजी, त्यो त ओलीजीलाई भगाएको हो नि, सिंह बालुवाटारबाट भगायो, सिंहदरबारमाथि गऱ्यो, जस्तो अहिले शेरबहादुर देउवाजीको अब विधानले केही गर्यो होला, तर उहाँलाई लाग्यो कि अब म पोलिटिकल रूपमा रिटायर हुन्छु।
मैले बुझेँ
त यो कुरामा चाहिँ तपाईँहरू किन पुस गरिरहनु भएको छ?
नवराजी, त्यो नवराजी त्यो केपी ओलीमाथि नवराजी त्यो केपी ओलीमाथिको आक्रमण होइन, त्यो लोकतन्त्र र हाम्रो राज्य प्रणालीमाथिको आक्रमण हो।
त्यो त बुझिदिनु पऱ्यो नि। 24 घन्टा घटना के सहज अवस्था हो? नेताहरू सुरक्षित रूपमा हुन् त, भागेको होइन त।
सिंहदरबार केपी ओलीको निजी घर हो, शीतल निवास चाहिँ रामचन्द्र पौडेलको निजी घर हो। ठिक छ, ल निजी घर एकछिनलाई जलाएर र उहाँहरूले जलाउने नै नीति लिनुभयो अरे। सर्वोच्च अदालत के कुनै नेताको चाहिँ निजी घर हो? अख्तियार दुरुपयोग अनुसन्धान आयोग कि अहिले यो राज्यलाई चाहिएको छैन? त्यो मन्त्री क्वार्टर जुन भैँसेपाटीमा बनेको छ, अहिलेका मन्त्रीजीहरू के राज्य कोषबाट पैसा लिएर बसिरहनु भएको छैन? त्यो चाहिँ दुरुपयोग भएको छैन? ठिक छ त मन्त्रीहरू निकाल्नुहोस् न त्यहाँबाट, प्रधानमन्त्री निकाल्नुको ठिकै छ, तपाईँले राष्ट्रपति पनि निकाल्नुहोस् ठिकै छ। भवनसँग त उहाँहरूको त हाम्रो त निजी थिएन नि त त्यो। ल निजीको त एकछिनलाई छोडिदिनुहोस्, ल सबैले गलतै गरेर कमाएको रहेछ, उहाँहरूले फैसला गर्नुभयो, उहाँहरूको कोर्टबाट त्यो पास भयो। सरकारी भवनहरूमा प्रति उहाँहरूको, त्यसले गर्दा यो नितान्त यो आतङ्कवाद हो।
त्यो कसले गर्यो?
जो यसमा संलग्न छन् तिनीहरूले गरे।
त्यो नेपाली हुन् कि विदेशी हुन्?
ती नेपालीको मोहरामा परिचालित मान्छेहरू हुन्, त्यो यो राष्ट्रका विरोधी मानिसहरू हुन्, त्यो नेपाल राष्ट्रका चाहिँ घोर विरोधीहरू हुन्। देख्नु भएको छ सर्वोच्च अदालतको आज हालत के छ, अख्तियारको हालत के छ, आज सिंहदरबारको हालत के छ, कसको चाहिँ मन रुँदैन। राणा शासनकालमा हाम्रो चाहिँ हामीलाई राणा शासनप्रति त आपत्ति थियो नि, त्यो बेलामा बनेका भवनहरू, हाम्रा सम्पदाहरू आज चाहिँ क्षणभरमै खरानी बनाइए। यो कुनै विजय उत्सव मनाउनु पर्ने हो र? सिंहदरबारको अगाडि चाहिँ हात खडा गरेर चाहिँ विजय उत्सवमा चाहिँ सहभागी भएकाहरू अहिले चाहिँ समाजमा नेताको रूपमा आफू आफूलाई मैले भन्नु खोजेको कुरा के छ भने
24 गते तत्कालीन सरकार र गठबन्धनका विरुद्ध या विशेष गरी केपी शर्मा ओलीको जुन 23 गतेको नरसंहार थियो त्यसको विरुद्धको आक्रोश होइन?
जति कामहरू भयो, जति काम भयो केपी शर्मा ओलीले राजीनामा दिएपछि भएको छ।
आक्रोश हो कि होइन?
उहाँहरूले त केपी शर्मा ओलीलाई खोज्नुपर्ने हो नि त त्यसो भए।
त्यही त जित भयो नि त जनताको भन्ने भयो होला नि त सर।
सुन्नुहोस् न, जित भयो, सिंहदरबार जलाएर जित भयो, नवराज भन्न सक्छ कसैले?
त्यो बाहिर भनियो नि त, जसले जसले स्ट्याटस लेखे यो देशको चाहिँ आतङ्कारी या हत्यारा चाहिँ भाग्यो भनेर त भनियो नि त।
जित भयो, जित भयो, ठिक छ त। भागेपछि उहाँहरूको लक्ष्य पुरा भयो त, ठिक छ। केपी ओलीलाई उहाँलाई राजीनामा दिलाउनु थियो, केपी ओलीलाई बालुवाटारबाट निकाल्नु थियो। निकालिसकेपछि 12 बजी प्रधानमन्त्रीले राजीनामा दिनुभएको छ। यो जम्मै जलाउने कामहरू, आतङ्कका यी महत्त्वपूर्ण कामहरू चाहिँ 1 बजे पछाडि भएका छन्।
24 गतेको घटना मूलतया केपी शर्मा ओली शेरबहादुर देउवाका विरुद्ध या सरकारका विरुद्ध सडकमा उत्रेका हुन् कि होइनन् पब्लिक?
मैले फेरि पनि तपाईँलाई बुझाउन सकेँ नवराजी,
भने यो कुरा जस्तो अहिले मान्छेहरूले के भन्छन् भने, छोडिदिनुहोस् तपाईँकै पार्टीका नेताहरू, बाहिरका मान्छेहरू सबै, यो घटना कसका कारणले भयो? केपी शर्मा ओलीका कारणले गर्दा। केपी शर्मा ओलीले त्यो नगरेको भए यो हुन्थ्यो, त्यो हुन्थ्यो, जे भयो भयो त्यो घटना आज मान्छेले समीक्षा गर्छन्। त्यो कुरा तपाईँले अब जसरी तपाईँले विश्लेषण गर्दै हुनुहुन्छ, हेर्नुहोस्, हेर्ने दृष्टिकोण हो तपाईँको, कुन दृष्टिबाट तपाईँले हेर्दै हुनुहुन्छ। तपाईँकै पार्टीका नेताहरू एक एङ्गलबाट हेर्नुहुन्छ, उहाँहरूलाई चाहिँ त्यो सेतो लाग्दैछ, तपाईँ यसरी हेर्नुहुन्छ तपाईँलाई ब्ल्याक लाग्दैछ, ब्ल्याक एन्ड व्हाइट छोडिदिनुहोस्।
होइन मलाई नवराजी, मैले बुझेँ नवराजी सुन्नुहोस्, होइन मलाई तपाईँले मलाई सोधेपछि
मैले तपाईँलाई प्रश्न गरेँ यहाँनिर, जसले आज यो घटनाको दोषी हो या यो घटनामा उहाँको संलग्नता या उहाँका कारण यति ठुलो घटना घट्यो भने त्यही व्यक्तिलाई बोकेर जाँदा भोलि पार्टीले त अनुमोदन गर्ला सर, जनताको कटघेरामा, जनताको अदालतमा के हुन्छ नि? तपाईँ जतिको मान्छेलाई मेरो प्रश्न,
होइन, पहिलो कुरा म जम्मै यो घटना केपी ओलीको कारणले मात्रै भएको भन्ने कुरा मान्दिनँ।
किन बनाइयो भाष्य?
मैले अघि भने विरोधीले बनाएका छन्, नेकपा एमालेका विरोधीहरूले बनाएका छन्।
कसले बनाउँदैछन् यो? तपाईँको पार्टीभित्रका पनि विरोधी हुन्, तपाईँको पार्टीभित्रका मान्छेहरू नाम नलिउँ म,
नेकपा, म अहिले कसैको इङ्गित गर्न चाहन्न, म आम रूपमा भन्न चाहन्छु नेकपा एमालेको विरोधीहरूले यो हल्ला फैलाएका छन्, यो न्यारेटिभ बनाएका छन्।
उहाँहरूले किन भन्नुभयो?
उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो निःसन्देह, मैले अघि पनि भने त्यसको राजनीतिक रूपमा उहाँले जिम्मा पनि लिनुभयो र राजनीतिक रूपमा त्यसमा हामीले सफलता हासिल गर्न सकेनौँ। यसमा म अघि नै पनि मैले तपाईँलाई निवेदन गरेँ। तर यसलाई चाहिँ जम्मै जति घटनाक्रमहरू आए यिनीहरू केही पनि थिएनन्, स्वतःस्फूर्त रूपमा केपी ओलीको विरुद्ध आएका हुन् भन्ने जस्तो जुन खालको प्रचार छ यो गलत हो। तपाईँले ती रिपोर्टहरू हेर्नुभयो होला नि, के अरे डिस्कर्डमा चाहिँ सल्लाह त कहाँ कसकोमा पेट्रोल बम हान्ने, कसकोमा चाहिँ मोतलो हाल्ने, मोलोतोभ हान्ने, कसकोमा चाहिँ कहाँ कतातिर घर फर्केको छ, नक्साहरू त 2 दिन अगाडिदेखि बाँडिएको रहेछ नि त, होला नि त, छानबिन पनि होला, सल्लाह केही फ्याक्टरहरू पनि आउलान्। भनेपछि यो एउटा सुविचारित ढङ्गको आतङ्कवाद हो, नेपाल राज्यका विरुद्ध, नेपाल राष्ट्रका विरुद्ध गरिएको एउटा अपराध हो, यो देशद्रोह हो। यो कुनै केपी ओलीका विरुद्ध आयो, केपी ओली त के हो र, नियतता मानिस हुनुहुन्थ्यो, आर्मी पुलिस थियो, आर्मी पुलिसले काम गरेन, उहाँले छोड्नुभयो, छोड्ने बित्तिकै त सकियो नि। एउटा जनताको छोरा न हो उहाँ, यो राष्ट्र उहाँको खिलाफमा उहाँ यो राष्ट्र जलाउनु पर्ने त केही पनि आवश्यक थिएन। कति धेरै सरकारी संरचनाहरू जले, कति धेरै व्यक्तिका घरहरू जले। अर्को कुरा तपाईँले अघि भन्नुभयो फलाना फलाना नेताको घर जलाए फेरि तिनीहरूलाई ल्याउने भन्नुहुन्छ, त्यसो भए घर न ज्ञानेन्द्र शाहको घर जलेन, ज्ञानेन्द्र शाहलाई ल्याउने हो, दुर्गा प्रसाईको घर जलेन, दुर्गा प्रसाईलाई ल्याउने हो।
हो,
जति मानिसहरू चाहिँ घर जलाइएको छ, जति मानिसहरू ती सबै अपराधी हुन्। आन्दोलनलाई नै सपोर्ट गर्नुभएको थियो त अघिल्लो दिनसम्म त प्रधानमन्त्री,
तर त्यो आन्दोलन तिनका विरुद्ध हो कि भन्ने त देखियो नि त। त्यही पात्रलाई रिपिट गर्दा पब्लिकले लखेटेको मान्छे, पब्लिकले चाहिँ रिजेक्ट गरेको मान्छेलाई फेरि तपाईँहरूले अनुमोदन गर्दा त्यसको रिफ्लेक्सन जनतामा के भनेर चाहिँ जाने भने कि युवा पुस्ताले के भन्छन् होला?
अघिल्लो दिनसम्म त पुष्पकमल, मेरो कुरा सुन्नुहोस्, जाउँ न त, पब्लिकले रिजेक्ट गर्ने भन्ने कुरा त काहीँ पुष्टि हुनु पर्यो नि, काहीँ पुष्टि हुनु पर्यो नि। अघिल्लो दिनसम्म त पुष्पकमल दाहाल प्रचण्ड त प्रधानमन्त्री हुने भए भनेर आन्दोलनलाई उक्साइरहनु भएको थियो त, उहाँको घर त नजलाए हुन्थ्यो नि त। नेपाली काङ्ग्रेसकै सेलिब्रेटी कति नेताहरू चाहिँ आन्दोलनको पक्षमै हुनुहुन्थ्यो, वक्तव्यबाजी नै गर्नुभएको थियो, उहाँहरूको घर नजलाए हुन्थ्यो नि त। मन्त्री नभएका, एकचोटि सांसद नभएका मानिसहरूको पनि घर जलाइएको छ। के ती सबै भ्रष्टाचारी हुन्? के सबै जसले जति जे गरेका छन् ती भ्रष्टाचारी नै, होलसेलमा भ्रष्टाचारी हुन् त तिनीहरू?
केपी शर्मा ओलीकै नेतृत्वमा अगाडि बढ्नुको विकल्प छैन, ठिक छ? त तपाईँको पार्टीका साथीहरू किन उहाँलाई अब अगाडि लिएर जान सकिन्न? उहाँबाट चाहिँ अब पार्टी गयो भने सुसाइड हुन्छ, यो पार्टीलाई घात हुन्छ, पार्टी बर्बाद हुन्छ। तपाईँ कसरी पुग्नुभयो कि आज केपी शर्मा ओलीलाई नै अध्यक्ष बनाउनुपर्छ भन्ने पक्षमा कसरी पुग्नुभयो तपाईँ?
हेर्नुहोस्, पहिलो कुरा त नवराजी, पहिलो कुरा त हामीले महादेव पक्नुहोस्, यहाँ सुन्नुहोस्,
के अर्थमा, के का लागि? स्वार्थका लागि या भन्नु पर्यो जेनजी आन्दोलन केही पनि थिएन भन्नु पर्यो, या समयको वेगलाई चिन्नु भएन तपाईँले?
मेरो कुरा सुन्नुहोस् है, मेरो कुरा सुन्नुहोस् नवराजी। पहिलो कुरा त हामीले महाधिवेशन आयोजना गरेका छौँ। महाधिवेशनमा सबैलाई चुन्ने र चुनिने अधिकार छ। नेकपा एमालेमा आन्तरिक लोकतन्त्र छैन, नेकपा एमालेमा आवाज उठाउन पाइँदैन भनेको होइन, नेकपा एमालेमा चाहिँ केपी ओलीको आलोचना गर्न पाइँदैन, प्रतिस्पर्धा गर्न पाइँदैन भनेको होइन। यो खुला मञ्चमा त सबैले आफ्नो विचारहरू राख्न पाउँछ त। कोही हाम्रो पार्टीका नेता कमरेडहरूलाई केपी ओलीलाई चाहिँ अध्यक्ष नबनाऊ भन्ने लाग्यो अरे, ठिक छ त, महाधिवेशनमा जाउँ, उहाँहरूले पनि उम्मेदवार प्रस्तुत गर्नुहुन्छ, कार्यकर्ताको बिचमा राखौँ, कार्यकर्ताले त्यो कुरा अनुमोदन गर्यो भने जो कमरेडले जित्नुहुन्छ त्यसलाई नेता नमान्नुपर्ने के कारण छ? मलाई आजको दिनमा सोध्नुहुन्छ व्यक्तिगत रूपमा भने म नेकपा एमालेमा आजको दिनमा केपी ओलीको अध्यक्षमा निरन्तरतामा कुनै समस्या देख्दिनँ।
इनकेस ओलीजीले चुनाव हार्नुभयो मानिलिनुहोस्, यो हाइपोथेटिकल क्वेसन, किनभने यो बन्द सत्रमा जाउँला, त्यहाँभित्रका साथीहरू महाधिवेशन प्रतिनिधिहरूले गर्नु होला।
ठिक छ,
ईश्वर पोखरेलले जित्नुभयो भने ओलीजी स्वीकार्न तयार हो?
बिल्कुल स्वीकार्नु, हामी स्वीकार्न तयार छौँ र त्यसमा त प्रश्नै भएन नि त।
तपाईँहरू स्वीकार्न तयार हुनु? अध्यक्ष मान्न तयार होइन कि पार्टी फुटाउने?
त्यो गलत कुरा हो। त्यो किन पार्टी फुटाउने, किन ईश्वर पोखरेल कुनै काङ्ग्रेसको नेता हो र, ईश्वर पोखरेल कुनै माओवादीको नेता हो र?
नेपाली सचेत नागरिकहरू, मतदाताहरू मासु र भातमा बिक्छन्?
यो जनताको ठुलो अपमान हो, मतदाताको घोर अपमान हो।
र मत के अरे मासु र भातमा बिकेर जनताले मत हालेर जनमत निर्माण भयो भन्ने कुरा अत्यन्त आपत्तिजनक विषय छ। काहीँ कतै छिटपुट रूपमा कसैले गर्यो होला कि आम रूपमा सार्वभौम सत्ता सम्पन्न नेपाली जनताले मासु र भात खाएर मात्रै निर्वाचनमा भाग लिएका छन् त? त्यस कारणले मात्रै काङ्ग्रेस एमालेलाई यो जनतालाई नबुझेको, निर्वाचनमा नगएको, निर्वाचन नबगेको मानिसहरूले दिने हल्ला, यो गर्ने गलत प्रचारबाजी मात्र यो जनताको अपमान हुन्छ, यो जनताको सार्वभौम सत्ताको घोर अपमान हुन्छ।
तर भाष्य त बनाइन्छ हेर्नुहोस्।
फागुन 21 मा चुनाव हुन सक्दैन। किन सक्दैन? पहिलो कुरा त यो सरकारले चाहिँ राजनीतिक दलहरूसँग गम्भीरतापूर्वक वार्ता नै गरेको छैन। राजनीतिक दलको बैठकको नाममा चाहिँ माछा बजार जस्तो निर्वाचन आयोगमा दर्ता गरेका घर परिवार मिलेर चाहिँ दर्ता गरेका पार्टीहरू 120-25 पार्टी ल्याएर चाहिँ बैठक गरे भनेर प्रधानमन्त्रीज्यू भन्नुभएको छ। यो नै आपत्तिजनक छ, यो नै एउटा प्रहसन हो। यो दर्ता हुँदैमा कुनै दलले मान्यता पाउँदैन। दोस्रो कुरा चाहिँ अहिले पनि जेलबाट भागेका 6000 भन्दा बढी अपराधीहरू बाहिर नै छन्। तेस्रो कुरा नेपाल प्रहरीका चाहिँ हात हतियार, गोलीगट्ठा र पोसाकहरू चाहिँ लुटिएको अवस्थाबाट फिर्ता हुन सकेका छैनन्। कार्यक्रमहरू गर्दा पनि अहिले पनि सरकारले न्यूनतम शान्ति सुरक्षा दिन सकेको छैन है।
कहाँ हतियार त खोलाले बगाइसक्यो भन्नुभयो त गृहमन्त्रीले।
त्यसले गर्दाखेरि हाम्रो भनाइ के छ भने, नेकपा एमालेको पार्टीगत ढङ्गले भनाइ के छ भने यो वातावरण नबनिकन एउटा निर्वाचनको कुरा गर्नुहुन्न। दोस्रो कुरा फेरि पनि राजनीतिक सहमति आवश्यक छ। सरकार असंवैधानिक छ, संविधानको कुनै धारा अन्तर्गत सरकार बनेको छैन, संसद विघटन असंवैधानिक छ, संविधानको कुनै धारा अनुसार सरकार विघटन, संविधान के अरे प्रतिनिधि सभा विघटन भएको छैन। पहिला यसको राजनीतिक सोल्युसन खोज्नुपर्छ र यदि दलहरूको बिचमा सहमति हुने हो भने फागुन 21 मै पनि चुनाव सम्भव छ, तर त्यसका लागि सुशीला कार्कीले राजीनामा दिनुपर्छ, संसद पुनर्स्थापना हुनुपर्छ, संसदले संविधान संशोधन गरेर निर्वाचन प्रयोजनका लागि संसद बाहिरको व्यक्ति पनि प्रधानमन्त्री हुन सक्ने व्यवस्था गरेर पनि फागुन 21 नभए चैत 21 नभए वैशाख 21 मा चुनावमा हामी जान सक्छौँ र अहिलेको अवस्थामा चुनाव सम्भव छैन।
ल इनकेस चुनाव भयो, फागुन 21 मा चुनाव भयो, एमालेको एजेन्डा के भनेर तपाईँ दैलेखमा मत माग्ने? विष्णु रिजाल दैलेखमा जनताको बिचमा के एजेन्डा लिएर जाने, के भनेर तपाईँले मत माग्ने?
पहिलो कुरा त हामी दलीय अभ्यासमा छौँ। राजनीतिक दलका जे मान्यताहरू छन्, राजनीतिक दलका जे विषयहरू छन्, जे उनका मूल्यहरू छन्, ती मूल्यहरूमै आधारित हुने हो। व्यक्तिगत रूपमा मेरो कुनै प्राथमिकता होला, मेरो कुनै आफ्नो खालको केही मान्यताहरू होला, त्यो गौण कुरा हुन्छ। हामी दलीय व्यवस्थामा दलकै आधारमा, दलको मान्यताका आधारमा चुनाव लड्ने हो। नेकपा एमाले कुनै अपरिचित पार्टी पहिलोचोटि गएर म आकाशका तारा झारिदिन्छु भन्नुपर्ने त्यो पार्टी होइन। मैले दैलेखको 2 नम्बरमा चुनाव लड्दा पनि नेकपा एमालेको घोषणापत्र, नेकपा एमालेका नीति, यसका विचार, यसका मान्यताहरूकै आधारमा जनताको बिचमा अपिल गर्ने हो।
त्यही त के भनेर माग्ने? किनभने ट्याग तपाईँहरू हत्याराको छ, रगताम्मे बनाउने छ, जेनजी आन्दोलनको जिम्मेवारी ओलीले लिनुपर्छ भन्ने पारिएको छ।
जी होइन, यो त गलत हो, यो गलत हुन्छ, यो चाहिँ यो एकदम गलत कुरा छ। यो भाष्य हामी चिर्छौँ, यो भाष्य हामी चिर्छौँ, यही भाष्य हामी चिर्छौँ।
के गर्ने, के एजेन्डा लिएर जाने, कसरी चिर्ने?
हामीलाई जसरी चाहिँ विस्थापित गरियो, जसरी अपदस्थ गरियो, जुन ढङ्गले हामीमाथि आक्रमण गर्ने कोसिस गरियो, के कारणले यो गरियो? नेपाली भूमिको रक्षा गरेको कारण होइन, चीनसँगको हामीले चाहिँ पारवाहन सन्धि गरे बापत होइन, पिआरआईलाई चाहिँ राष्ट्रिय हित अनुकूल ल्याएको कारणले होइन, हामीले आफ्नो देशको रक्षा गर्छौँ भने बापत हामीलाई यो गरिएको होइन। जनताले यो कुरा बुझेको छ। हामी जनताको बिचमा यो कुरा लिएर जान्छौँ र मलाई विश्वास छ नेकपा एमाले आफ्ना एजेन्डा जनतालाई बुझाउन सक्छ र जनताको लोकप्रिय मतको पहिलो पार्टी रहेको नेकपा एमाले आउँदो चुनावबाट बहुमत लिएर आउँछ।